नमस्ते, आप कैसे हैं आप सब?
कुछ बोल दीजिए दीजिए।
और मुझे AMD blog भाई साहब मिल गए एंड उन्होंने मुझे बहुत अच्छी अच्छी मेरी पिक्चर्स क्लिक करी है और अभी मैं पशुपतिनाथ टेम्पल जा रही हूँ दर्शन करने के लिए। आपका नेपाल मुझे बहुत अच्छा लगा।
अघिल्लो जन्ममा हामीले गर्न छुटेका कामहरू यो जन्ममा गर्छौँ अरे, त्यसले हामी धेरैभन्दा धेरै मान्छेसँग यहाँ भेट्छौँ।
राइट।
त्यो कारणले गर्दाखेरि हाम्रो पनि केही बाँकी थियो होला, हामी भेटेर आज सबै छिनोफानो काम गरिसकेका छौँ। हामी अर्को टाइम पनि भेट्नेछौँ। के माग्ने हो त?
होइन, हामी डुल्न मात्रै जाने।
डुल्न मात्रै? बहिनीले
वापसी।
दुईजना अब डुल्ने घुम्ने आउने होइन? नमस्ते गरिदेऊ त बिहानै।
नमस्ते।
आमामा नमस्ते कति राम्रो गरे हो बहिनीहरूले। ल बनाउनु पर्नेछ, पानी पनि यता पकाइसकेको छु। अब गुड मर्निङ, नमस्ते साथीहरू। यति बेला म पशुपति परिसरतिर छु। उहाँ इन्डियादेखि पशुपति घुम्न आउनु भएको रहेछ। सो उहाँसँग यसो भेट हुँदाखेरि यहाँ छु। उहाँले प्राय हिन्दीमै बोल्नुहुन्छ होला, म त्यो नेपाली त्यति जान्दिनँ, हिन्दीमा बोलिदिन्छु भन्नुभएको छ। पशुपतितिर घुम्न आउनु भएको होला सायद इन्डियादेखि, केही बोलिदिनुहुन्छ उहाँले।
नमस्ते, आप कैसे हैं आप सब?
कुछ बोल दीजिए दीजिए।
और मुझे AMD blog भाई साहब मिल गए एंड उन्होंने मुझे बहुत अच्छी अच्छी मेरी पिक्चर्स क्लिक करी है और अभी मैं पशुपतिनाथ टेम्पल जा रही हूँ दर्शन करने के लिए। आपका नेपाल मुझे बहुत अच्छा लगा। आप सबसे मिलकर बहुत खुशी हुई। Thank you.
Thank you so much. फेरि भेटौँला दिजु ल, फेरि बादमै भेटौँला।
Sure. Okay,
Thank you so much, bye bye.
bye.
Okay. आज बिहानको भ्लग पनि सुरु भइरहेको छ, भइसकेको छ। साथमा बहिनीहरू अगाडि टिकटक बनाउँदै हुनुहुन्छ कि टिकटक हो कि के हो, अब हेर्दै जाउँ है। टिकटक हो कि भिडियो हो म जान्दिनँ त्यो चाहिँ, तर यसो हेरौँ न त यो ठाउँमा टिकटक कसरी बनाउँछन्, भिडियो कसरी बनाउँछन् भन्ने कुराहरू पनि थोरै हेरौँ ल साथी हो। आजको समय पनि एकदम राम्रो छ है, मौसम चाहिँ रोडमा गाडीहरू गुडिरहेका छन् है, मौसम एकदम राम्रो छ। सो हाम्रा ब्युटिफुल बहिनीहरूलाई थोरै देखाइदिन्छु ल, ब्युटिफुल नानीहरूलाई थोरै देखाइदिन्छु ल।
हजुर।
टिकटक बनायो, मेरो भ्लग हो, हेर न, केही पनि हुन्न। नानी हो, टिकटक बनायो, फोटो खिच्यो, यता हेर न एकपल्ट, भ्लगमा केही पनि हुन्न।
हजुर।
ल नमस्ते गरिदेऊ त बिहानै।
नमस्ते।
आमामा नमस्ते कति राम्रो गरे हो बहिनीहरूले। ल अनि साथीहरू आज समय सुरुवात भइरहेको छ, काम गरिरहेको छु म, काममा यस्तै हो, अरू भिडियो हेर्दै गर्ने हो। ल अगाडि बढौँ हामी। ल साथीहरू गाइज, हामी अगाडि बढिरहेका छौँ। किन भन्दाखेरि आज मैले बहिनीहरूलाई पनि देखाइरहेको छु, आज होइन सधैँ पनि देखाइरहेको हुन्छु, बहिनीहरूलाई दिदीहरूलाई सबैले देखाइरहेको हुन्छु। सो उहाँहरू चाहिँ पशुपति जाँदै हुनुहुन्थ्यो अनि आज मसँग चाहिँ यसमा फोटो सेसन कार्यक्रम गर्नुभएको थियो। अनि मैले डेली भ्लग बनाउँदाखेरि म मात्र देखिएँ भने, मेरै मात्र फेस देखाएँ भने कति हेर्ने के होला भन्ने हुन्छ नि त। त्यसले म सँगसँगै नयाँ अनुहारहरू जो कोही पनि मैले देखाउन पाएँ भनेदेखि त्यो एउटा सबैले खुसीको कुरा हो। अर्को कुरा तपाईँहरूलाई पनि चाहिँ नयाँ ठाउँ नयाँ मान्छे हेर्दाखेरि फाल्टै आनन्द हुन्छ। सो आजको भिडियो पनि हाइलाइट्स देखेर तपाईँले थाहा पाइसक्नु भएको छ। अब हामी एकैछिन यहीँ राम्रो रहेछ ठाउँ, यहीँ उभौँ। अनि बहिनीहरू कहाँ पशुपतिसम्म होइन?
हजुर, हामी पशुपतिसम्म आएको। आज दाइकोमा फोटो खिचेको फर्स्ट टाइम। एकदम राम्रो छ। तपाईँहरू पनि आउनुहोस्, फोटो खिच्नुहोस्।
गुड।
फ्रीमा दुई तिनवटा फोटो पाइन्छ, भिडियो। आउनुहोस् सबैजना फोटो खिच्नुहोस्।
नाम पनि भनिदिनु।
मेरो नाम सुस्मिता थामी।
मेरो मनिषा थामी।
सुस्मिता थामी, मनिषा थामी। अनि यहाँ त प्राय गरेर सबैजना चाहिँ होइन, धेरैजना अथवा चाहिँ साथीभाइहरू बोयफ्रेन्डहरू हिँडाएर पनि हिँड्छन् तपाईँहरू चाहिँ।
हामी त्यस्तो छैन।
होइन, हाम्रो बोयफ्रेन्ड छैन, छैन, लभ गर्ने उमेरै भएन।
त्यतिकै रमाइलो गरे। किन भन्दाखेरि भिडियोमा चाहिँ अलिक हाँस्ने खालको भिडियोहरू बनाइयो भने होइन, मान्छेलाई हाँस्न खोज्छन् यो समयमा चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने मान्छेहरू डिप्रेसनमा परेका छन्, सबै हाँस्ने रमाउने चाहन्छन् नि त। सो यो चाहिँ हाँस्नको लागि मैले खिचेँ है।
धन्यवाद, सबैजना आउनुहोस्।
अनि अरू केही छ? पशुपतिमा गएर के माग्ने हो त?
होइन, हामी डुल्न मात्रै जाने।
डुल्न मात्रै? बहिनीले दुईजना अब डुल्ने घुम्ने आउने होइन?
वापसी।
अनि अरू केही भन्ने छ भने भनिदिनु।
छैन, यति नै। धन्यवाद, सबैजना आउनुहोस्, फोटो खिच्नुहोस्, राम्रो छ हाम्रो दाइकोमा।
ओके, एकपल्ट हामी देख्यौँ।
Bye bye.
सो गुड गाइज, उहाँहरूले भन्नुभएको छ अब यति बेला बोयफ्रेन्ड बनाउने समय पनि होइन अरे हो, वास्तवमा सही कुरा हो। अब उहाँहरू पशुपति जाँदै हुनुहुन्छ, पशुपतिमा गएर राम्रो दर्शन गर्नुहुनेछ अनि चाहिँ भगवान्लाई चाहिँ एउटा सफा मनले दर्शन गरेर आउनुहुनेछ भन्दै हामी so good guys, okay bye bye, thank you. Good good नै
मैले के गर्ने, मलाई केही पनि थाहा छैन।
केही थाहा छैन। अलि यता आउनु त, त्यतिकै उता देखाउनु अनि यहाँदेखि मलाई पनि देखाउनु एकचोटि।
यहाँबाट हजुरलाई पनि देखाउने।
अलि माथि जानु
अनि ऊ चाहिँ ए ऊ रहेछ नि त।
यता आउनु त।
अब हजुरलाई देखाऊँ।
यस्तो गर्ने ल, ल एउटा फुकाउने भेट हुन्छ, ठिक छ नि है।
दुईटा खिच्नु भएको
एउटा डिलिट गरे हुन्छ, मन परेलाई पनि।
कुन चाहिँ राम्रो हो?
अब दुइटै राम्रो छ छन चाहिँ विचार हो, नबोली त्यतिकै बनाइराख्यो आफूलाई।
ऊ चाहिँ फेरि कस्तो भएको छ?
ठिक छ, राम्रो छ।
राम्रो भयो। तपाईँलाई पनि देखाउने हो दाइ?
अलि उता जानु बहिनी। ल गुड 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 गुड। अब तपाईँले होइन एउटा हात यस्तो गर्ने, एउटा चाहिँ चस्मा समाउने है। ल रेडी।
दुईटा। भिडियो किन बनाएको?
अब एउटा यस्तो गर्नु त बहिनी, लुकेको खिचिया छ छैन?
लगाएको होला। मेरो नबनाए है।
लुक्ने लुक्ने यहाँ।
पछि ठाउँमा हाल्छ टिकटकमा। भाइरल लिका के पता? त्यो धेरै भाइरल। नौलिका त। उताबाट गर्न, उताबाट।
उता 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 पल्लोपट्टिदेखि अझै त हो।
यता
गुड गुड। ल अलि तल घाम नला। हो ल ल
तिमी राम्रै देखिन्छौ के नानी? यता हेर्नु त क्यामेरामा प्लिज सिधा।
हो, भ्लग त तपाईँले चलाउनु पर्ने रहेछ।
अघि दाइ।
हो गुड। ल
फोटो देखाउने त त्यो एउटा फोटो के कति फोटो खिच्नु भएको?
ए भगवान्,
सो साथीहरू, आज समय बितिसकेको छ, समय व्यतीत भइसकेको छ। अब मैले पनि मास्क खोल्नै पर्ने भयो होइन, किन भन्दाखेरि अनुहार फेस लुकाएको जस्तो हुन्छ। हाम्रो बहिनीहरू, आसामको बहिनीहरूसँग आज हामी, म सुदूरपूर्व, उहाँहरू सुदूरपश्चिमै होला सायदै, हामी यसरी चाहिँ फोटो सेसन कार्यक्रम गरेका छौँ। सो गाइज, अब हामीले आजको कामलाई चाहिँ म थाँती राख्छु भन्दिनँ। अब लगभग म रुमतिर जाने समय पनि भइसकेको छ। आज दिनभरिको काम के के भयो भन्ने कुरा म तपाईँलाई देखाइदिनेछु। सो अलिकति यता देखिनु त बहिनीहरू, नाम के हो?
करिश्मा रावत।
करिश्मा रावल। बहिनीको एकै घरको हो,
सुनिता गाउँको चाहिँ एउटै घर।
तर ठिक छ। अलि यता आउनु त, अझै यता आउनु, राम्रै देखिनु पऱ्यो नि। हो, सो गुड।
राम्रै देखेन त्यो त गोरी चाहिँ।
लुक्स पनि राम्रो रहेछ बहिनीहरूको। सो सोचे पनि राम्रो। हामीले आज चाहिँ जीवनमा पहिलोचोटि भन्छ नि त काम हामीले फोटो सेसन कार्यक्रम गरेको, किन भन्दाखेरि अघिल्लो जन्ममा हामीले गर्न छुटेका कामहरू यो जन्ममा गर्छौँ अरे, त्यसले हामी धेरैभन्दा धेरै मान्छेसँग यहाँ भेट्छौँ।
राइट राइट।
त्यो कारणले गर्दाखेरि हाम्रो पनि केही बाँकी थियो होला, हामी भेटेर आज सबै छिनोफानो काम गरिसकेका छौँ। हामी अर्को टाइम पनि भेट्नेछौँ। र केही भन्नु छ?
केही भन्नु होइन हौ दाइ, के भन्ने र,
आसामदेखि काठमाडौँसम्म आएर के गर्दै हुनुहुन्छ?
पढ्दै हो हामीहरू त।
पढ्दै? कुन लेभल?
ब्याचलर।
आमाम धेरै पढिसकेछ त अनि। तर बहिनीहरू राम्री रहेछ है,
को चाहिँ राम्रो है?
राम्रो भन्नु पऱ्यो नि त होइन। अरू गेस्टहरू भनौँ सबैजनाले देखाइरहेको हुन्छु। सो गाइज, अब तपाईँले हेरिसकेपछि अवश्य पनि लाइक कमेन्ट गर्नुहुनेछ। उहाँहरूको शिरदेखि पाउसम्म लुक्स हेर्ने हो भने पनि साँच्चै राम्रो फिगर रहेको छ होइन। अनि चाहिँ एक दुईवटा
के भनिदिने हो दाइ, अरू भन्नु सन्चै छ के, सन्चै छ के दाइ?
हो आराम कुशलै होइन,
खाजा खाइल दाजु?
खाजा खाइयो। अनि के भन्छ,
अब रुम कतिखेर जाने हो दाइ?
पश्चिमे भाषामा बोल्नु त एक दुईवटा।
त्यही त, रुममा कतिखेर जाने हो भने?
रुममा अब जाने हो
ए कहाँ बस्दा हो दाजु?
म यता के भन्छ तिनकुने हो, तिनकुने बस्दा हो।
तिनकुने बस्दा हो क्या? ए
मलाई पनि साह्रै मनपर्छ क्या पश्चिमको भाषा, पूर्वको भए पनि पश्चिमको धेरै कुराहरू मनपर्छ।
ए सिकिराख्नुपर्छ है दाइ पश्चिमको भाषा।
सो त्यो भाषा चाहिँ आया हुँ गया हुँ भन्ने मलाई साह्रै सुन्न मनपर्छ क्या, त्यसले बोल्नु लगाएको हुँ, त्यसलाई चाहिँ अप्ठ्यारो नमान्नु होला ल।
होइन होइन दाइ, हामी किन अप्ठ्यारो मान्दा त मान्दैनौँ।
सो गुड ब्युटिफुल बहिनीहरू, हामी फेरि भेट्नेछौँ। अब हामी चाहिँ भिडियोबाट मात्र एकैछिन छुट्छौँ।
ओके दाइ, ल ल दाइ, Okay दाइ।
Thank you so much.
साथीहरू, म रुमतिर आइसकेँ। रुममा आएर पनि सरसफाइ गरेर गाला धोएर होइन, टक्कै कपडाहरू चेन्ज गरेर अब म बसिसकेँ सरसफाइ गरेर। र अब खाना पकाउने बेला हुन्छ मेरो। र आज दिनभरि काम सकेर म धेरैवटा काम त दिनमा गर्छु, त्यही पनि सबै कामहरू भने मैले देखाएको छैन। सो अब रुमतिर आइसकेँ, अब बनाउनु पर्नेछ। पानी पनि यता पकाइसकेको छु। अब साथीहरू, म रुमतिर आइसकेँ। रुममा आएर पनि सरसफाइ गरेर गाला धोएर होइन, टक्कै कपडाहरू चेन्ज गरेर अब म बसिसकेँ सरसफाइ गरेर। र अब खाना पकाउने बेला हुन्छ मेरो। र आज दिनभरि काम सकेर म धेरैवटा काम त दिनमा गर्छु, त्यही पनि सबै कामहरू भने मैले देखाएको छैन। सो अब रुमतिर आइसकेँ, अब खानपिन बनाउनु पर्नेछ। पानी पनि यता पकाइसकेको छु। अब साँझको कामतिर म लाग्छु। त्यसले गर्दाखेरि भिडियो जे जस्तो भए पनि तपाईँले हेरेर साथ सपोर्ट गरिदिनु होला। साथ सपोर्ट गर्नको लागि हामीले त्यस्तो धेरै खर्च चाहिँ गर्नु पर्दैन। बास हामीले एक लाइक गरेर एक कमेन्ट छोडेर सब्सक्राइब गरेर जोडिनु भयो भने तपाईँ हामी सधैँ सँगै रहन सक्नेछौँ। र तपाईँको दिन कसरी व्यतीत भइरहेको छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। र तपाईँको लागि डेली भ्लग ल्याउने कोसिस पनि गरिरहेको छु अवश्य पनि, तर सके जस्तो त्यस्तो रमाइलो गराउन सकिरहेको छैन होइन, सके जस्तो भ्लग ल्याउन सकेको छैन भन्दै म फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाका साथ म मिलन पल बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, bye bye, love you all.